खुसीको माहौल होला हैन? दुर्गा प्रसाई उच्च अदालत पाटनबाट 28 लाख धरौटीमा हिजो रिहा भएका छन्, कसरी लिनु भएको छ?
खुसी भन्दा पनि अनावश्यक एउटा व्यवसायी र नेपाली जनतालाई एउटा राहतको महसुस गर्ने दुर्गा प्रसाईज्यूलाई आज लगभग 95 दिनको दिनमा हिजो राति अनावश्यक 28 लाख धरौटीमा छुटायो। त्यही अवस्थामा गिरोबन्दी र भिजिट भिसा र अनेक काण्डका व्यक्तिहरूलाई एक दिन नराखिकन अदालत हाजिर गराएर छुटाएको अवस्था र उहाँले भने के भन्दाखेरि देशमा भएका भ्रष्टाचारको विरुद्ध र नेपाली जनताले काम गर्दा करको मारमा पर्ने र वित्तीय संस्थाबाट लिएका ऋणको विषयमा आवाज उठाउँदा उहाँले 95 दिन हिरासतमा बस्नुपर्ने अवस्थाको दिनमा जुन अदालत पाटन उच्च अदालतले उहाँलाई केही राहत दिएको अवस्था छ। यो नेपाली जनतालाई यो देशको लागि चाहिँ एउटा आवश्यक व्यक्ति र आवाज उठाउने व्यक्ति हो भन्ने चाहिँ अदालतले परिणाम देखाएको।
जस्तो तिनकुनेको आन्दोलनमा आओ आओ भने भिड उक्साए, आगजनी गरे, दुईजना व्यक्तिको त त्यो स्पोर्ट डेथ पनि भयो भनेर सिङ्गो राज्य लागेको थियो नि त दुर्गा प्रसाईलाई पक्राउ गर्न। तर तिनकुनेको आन्दोलनमा चाहिँ 3 लाख धरौटीमा मात्रै रिहा भनी भइसकेपछि खासै प्रमाण रहन्छ, दुर्गाले गल्ती गरेका रहेनछन् भन्ने चर्चा छ, कसरी लिनु भएको छ?
त्यो त प्रमाणित त अगाडि नै थियो। त्यो नेपाल प्रहरीले गरेका, राज्यले गरेका गतिविधि त अनेक भिडियोहरूमा त देखाएकै हो। तर के हो भन्दाखेरि राज्य भनेको अन्धो सरकार, आफूले गरेका कमी कमजोरीलाई स्वीकार्नु नसक्ने, आफूले गल्ती गरेका स्वीकार्न नसक्ने अन्धो सरकार हो। तर त्यो सरकार कसले बनायो भने तपाईँ हामी जस्तो व्यक्तिले जानेर नजानेर बनाएका नेतृत्व र सरकार। तर यो नेपालको सरकार होइन, यो विदेशी सरकार, विदेशीबाट चलेका दलालहरू। त्यो भएको हुनाले नेपालीदेखि यिनीहरूलाई कुनै कुरामा पनि चित्त बुझ्दैन। नेपाल बन्छ भन्ने यिनीहरूलाई ठुलो डाहा छ। किन भन्दाखेरि विगतदेखि नेपालमा जन्मेर विगतदेखि विदेशीका नुन पानी खाएको भएर नेपालमा विकास भयो भने, नेपालमा राम्रो भयो भने हामी रहँदैनौँ, हामी नेपाली होइन भन्ने उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। त्यो बिचमा पनि राम्रो नराम्रो सांसदहरू पनि बस्नु भएको छ। किन बाध्यता त्यो जुन सरकारमा बस्ने व्यक्तिले भनेका कुरा मानेन भने कर्मचारीदेखि लिएर सांसदहरूलाई पनि समस्या छ। किन भन्दाखेरि दारो पन्यो र चमच यिनीहरूकै हातमा छ। जुन नेपाली जनताले पाएका रोजगारहरू यिनीहरूकै हातमा हो भन्ने कर्मचारीले बुझ्नु भएको छ। यो गलत हो। यो देशमा
राज्यको विजय सर, राज्यको प्रतिशोधै थियो त्यसो भए दुर्गा प्रसाई पक्राउ गर्नु?
100% तपाईँ हामी सबैलाई थाहा छ। उहाँको प्रमाण के देखियो थाहा छ। तपाईँ हामीले खुद देखे तिनकुनेको घटनामा कसले गोली हानेको, कसले असुल ग्यास हानेको, के दुर्गा प्रसाईले बन्दुक लिएर आएको थियो, दुर्गा प्रसाईले के गोली चलाएको थियो,
त्यो त अदालतले बताइसक्यो नि।
त्यही भएर यो अब जसले थुने नि त्यसलाई चाहिँ नेपाली जनताले नेपाली जनताको अदालत खोलेर हाल्नु बेला भएको छ। नेपाली जनताले अदालत खोलेर, जनअदालत खोलेर यिनीहरूलाई चाहिँ कारवाही गर्ने बेला भएको छ।
यही परिस्थिति आउँछ, दुर्गा प्रसाईले अदालतबाट सफाई पाउँछन् भनेर राज्यले न्यायिक छानबिन समिति नबनाएको हो त्यसो भए?
त्यो त
अब कसले जिम्मा लिने? ती दुईटा व्यक्तिहरूको त्यहाँ हत्या भएको छ, 20 जना भन्दा माथिलाई गोली लागेको छ, त्यत्रो आगजनी भएको छ, तोडफोड भएको छ।
त्यो हत्या राज्यले लिनु, त्यो राज्यले लिनुपर्छ, त्यो राज्यले लिनुपर्छ। किन भन्दाखेरि राज्यको निर्देशनमा राज्यसँग अनुमति लिएर र कार्यक्रम गरेको हो। त्यहाँ प्रमुख अतिथि आउनु अगाडि असुल ग्यास किन छोडियो, प्रमुख अतिथि आउनु अगाडि गोली किन चलाइयो भन्दा दुर्गा प्रसाईले मार्ने योजना बनाएको थियो। दुर्गा प्रसाई बाल बालले बचेको, बाल बालले। यदि उहाँले त्यति गाडी नकुदाएको भए त्यो दुईजना नेपाली जनता सर्वसाधारण भन्दा पनि दुर्गा प्रसाई पर्थ्यो। यो अवस्थामा दुर्गा प्रसाईले गाडी कुदाएकै हो, तर त्यही बेला किन समाएन त? त्यही बेला समाउन नसक्ने थियो। तर किन भन्दाखेरि राज्य डरायो, दुर्गा प्रसाई एक व्यक्तिसँग डराएको छ। त्यो माथि अहिले जे नेवारले पनि टोल टोलबाट, गाउँ गाउँबाट भ्रष्टाचारलाई नङ्गोचार बनाउने स्थितिमा पुर्याएको छ। त्यही भएर हामी यो नेपालमा भएका सङ्घ संस्थाहरू, जतिवटा विदेश संस्था अभियन्ताहरू हामी एक ठाउँमा उभिँदैछौँ, तर आफ्नो गाउँबाट आफैले आन्दोलन गर्न अति आवश्यकता छ। उपत्यकाभित्र मात्रै होइन, उपत्यकाभित्रका नेवार समुदायहरूले उपत्यकाभित्र गर्छन् भने अरू विभिन्न नेपाली जनताले आफ्नो टोलबाट गर्नुपर्ने आवश्यकता छ। अब केन्द्रीकृत होइन, विकेन्द्रीकृत आन्दोलन गर्नु अति आवश्यकता छ। यही सबै अभियन्ताहरूलाई भन्न चाहन्छौँ, म होइन, त होइन, हाम्रो नेपालै नरहे नेपाली कहाँ रहन्छ।
अहिले एकछिनमा जोडिन्छौँ। जस्तो दुर्गा प्रसाई पक्राउ परिसकेपछि सडकको योद्धा दुर्गा प्रसाई रहेछ भन्ने एक किसिमको माहौल पनि क्रिएट भइसकेको थियो। सरकारले बाघलाई लगेर खोरमा हाल्यो भन्ने कुरा पनि थियो। अब खोरबाट निस्किँदै गर्दा बाघ सिंह झैँ गर्जिन्छ कि स्याल हुन्छ भन्ने कुरा छ।
यो यस्तो हो, कसले बाघ बनायो कसले स्याल बनायो, त्यो बाघ र स्यालको कथा पछि भनौँ होला। यो दुर्गा प्रसाई भन्ने एउटा देशको लागि उहाँले जुन आफ्नो क्षमताले भ्याएका चिज गरेर देखाएको हो, उहाँ एउटा नेपालको लागि आवश्यकता छ भन्ने कुराहरू जनताले महसुस गर्यो। तर जनताको बिचमा पनि र उहाँहरूकै केही व्यक्तिहरू, केही साथीहरू बुझेर नबुझेर उहाँहरूले नेतृत्व गर्न सकेन। किन दुर्गा प्रसाई भित्र हुँदाखेरि गर्नुपर्ने गतिविधिहरू उहाँहरूले गर्न सकेन या नगरे, त्यो विषयमा उहाँहरूसँगै सोध्ने भयो। तर आवश्यकता के भने यस्तै हामी जस्तो 10-12 जना भयो भने यो व्यवस्था धेरै समय रहँदैन। किन उहाँहरू आफैले व्यवस्था छोड्दैछन्। आज हिजो दुर्गा छुट्यो, अब केही दिनपछि रवि छुट्छ होला। किन उहाँहरू भित्रै यदि रवि र दुर्गालाई भित्र हाल्छौँ भने यो भ्रष्टाचारहरू पनि भित्र जानुपर्छ भन्ने बाध्य देखिसकेका छन्। किन उहाँहरूकै सांसदले, उहाँहरूकै कार्यकर्ताले मेरो नेता भ्रष्टाचार हो भन्ने एउटा प्रमाणित गरिन्। किन हाम्रै दाजुभाइ बेचेका छन्, म त्यही पार्टीको कार्यकर्ता छ, तर मेरै दाजुभाइ बेचियो, मेरै आमा बाउ बेचियो भन्ने प्रमाण त भयो त। किन
दुर्गा प्रसाईलाई आसेपासेहरूले बिगारेको हो। जब दुर्गा प्रसाई अप्ठ्यारोमा परे सबै कुलेलाम ठोके, अनि दुर्गा प्रसाई बाहिर निस्के, त्यता आसेपासेले फेरि भिड जम्मा भयो नि।
यो आसेपासे भन्ने हुँदैन, एउटा आस्था हुन्छ। आस्थाको बिचमा खेल्ने केही व्यक्तिहरू हुनसक्छ, उहाँहरू पनि सच्चेको देखिन्छ। आसेपासे भनेको के भन्दाखेरि एउटा दासीलाई भन्छ। अहिले जुन नेपाल सरकारले नेपाली जनतालाई दासी बनाएको छ नि, त्यो अवस्था होइन। दुर्गा प्रसाई भित्र रहँदा जुन हुनुपर्ने चिज नभएको मैले भनिसकेँ। दुर्गा दाईकै मात्रै अनुहार हेरियो, त्यो अवस्थामा अहिले धेरै जय नेवा पनि जन्मेको छ। हिजो जय नेवा जन्मेको थिएन, आज जय नेवाले गाउँ गाउँबाट जुन उद्देश्य लिएर आएका छौँ, कला संस्कृति सम्पदा र पहिचान, उहाँको उद्देश्य भने वित्तीय संस्था, ब्याङ्क, विभिन्न कुराहरू भन्दाखेरि राज्यको भ्रष्टाचारको विरुद्धमा जय नेवाले पनि उपत्यकाभित्र सबभन्दा बढी उपत्यकाभित्र कार्यालय भएको हुँदा, सबभन्दा बढी सुविधा उपत्यकाभित्र भएको हुँदा यो जबसम्म नेवार समुदायहरू उठ्दैन तबसम्म यो देशमा गाह्रो छ, त्यो सबै पार्टीले भन्छन्। तर नेवार समुदायहरू पनि के भएका छन् भने दलभित्र रहेर जागिर खाएको हुँदा त्यो जागिर छुट्ला कि भन्ने अवस्थामा पुगेको हुँदा नेवार समुदायहरू केही साथीहरू चाहिँ दलभित्र रहेको हुँदा उहाँहरू पनि अब दलभित्र रहेर दलभित्र गरेका भ्रष्टाचारको विषयमा जय नेवारलाई रिपोर्ट गरिन्छ र यही मिडिया लिएर हामीले भ्रष्टाचार विरुद्धमा लड्नुको लागि तयार गरेको
होइन, अब दुर्गा प्रसाईले जुन नागरिक बचाउ अभियानलाई अगाडि मूर्तता रूप दिनको निम्ति आन्दोलन सार्थकता पाउला, यो व्यवस्था ढाल्नको निम्ति, नेपालको धर्म संस्कृति बचाउनको निम्ति कि ब्याक होला नि त अब?
होइन। उहाँले बारम्बार भन्ने गरेका छन्, मेरो शरीरमा एक थोपा रगत हुनुजेल म यो देशको लागि लड्छु भनेको छ। यो शब्दले काफी छ। म के भन्छु भने जय नेवाको तर्फबाट म आफै संयोजक भएको एक थोपा रगत हुन्जेल यो देशको लागि हामी आवश्यक परे बलिदान दिन्छु, आवश्यक परे बलिदान दिनुको लागि तयार भएरै जन्मेका हौँ।
तर राज्य सरकारले यदि प्रतिशोधै साध्ने नै हो भने त फेरि जाल बिछाउला नि पासोमा पार्नको निम्ति।
उहाँहरूको जाल बिछाउँछ
अनेक किसिमबाट मुद्दा लागिरहेछ भन्ने कुरा छ पछिल्लो समय पनि।
होइन, ठिक छ, देखियो त
ब्याङ्किङ कसुरमा पनि 25 लाख धरौटी तिरायो अदालतले।
ठिक छ। उहाँहरूलाई खानु पुगेन, सुन्नुहोस्, उहाँहरूलाई खानु पुगेन, व्यक्ति लाने, थुन्ने, त्यो ढलौटी राख्ने, भत्ता खाने, त्योभन्दा बढी के होइन। कोही व्यक्तिलाई आवाज उठाएर समातेर लाने, हाल्ने, हिरासतमा राख्ने, त्यहाँबाट ढलौटी टोक्ने अनि कमिसन बाँधेर खाने, यो भने देशद्रोही राष्ट्रघातीहरू, यो नेपालको होइन भनिरहेछौँ मैले। हिजो हाम्रै नेपालमा काठमाडौँको पिलाछेमा बसेर साग मागेर खाने, चप्पल नभएर खाली खुट्टा हिँड्ने एउटा लोटो शङ्खमलमा गएर त्यही लोटोमा मुख चाक धोएर त्यही लोटोमा पानी खाने व्यक्ति आज यो ठाउँमा पुर्याउने हाम्रो कमजोरी भयो, नेपाली जनताको कमजोरी भयो।
अहँ, उहुँ, उहुँ,
त्यही भएर अब दलभित्रको गन्जा गोलले नेपाली जनताले फुटबल हान्ने दिन आएको छ।
उहुँ, उहुँ,
जहाँनिर रङशालामा फुटबल हुँदा 5-7 जना खेलिरहेको हुन्छ, बल बाहिरतिर गएर एक्लै व्यक्तिले गोल गर्छन् नि, अब त्यो भने जय नेवारले गोल गरिन्छ प्रष्ट रूपमा।
उहुँ, उहुँ,
जय नेवार सँगसँगै उपत्यकाभित्र भएका नेपाली, देश विदेशमा भएका नेपालीको साथ र समर्थनमा यो अब सबै अभियन्ताहरू एक ठाउँमा बसेर यो तीन दललाई मजाले त्यो परालको बल बना जस्तै बनाएर फुट्ने गरी हान्ने बेला भएको छ।
उहुँ, उहुँ, उहुँ। होइन, दुर्गा प्रसाईलाई फसाउनको निम्ति हात धोएर पनि लागेका छन् भन्ने आकलन गरिएको थियो। दुर्गा प्रसाई छुटिसकेपछि गणतन्त्रवादी दलभित्रका कुन कुन नेताहरूले हिजो सिल्पिन ट्याब्लेट खाएर निधाएर त्यसमा खुलाइदिनुहोस् आज।
होइन, 18 लाखको रक्सी खानेहरूले ट्याब्लेट किन खानु पर्यो?
अह,
तपाईँले देख्नु भइहाल्यो, जुन लामाटारमा छोरी ज्वाइँ लिएर गएर 18 लाखको रक्सी खाएर लडेको त देख्नुभयो नि।
उहुँ, उहुँ, उहुँ,
अब केपी ओलीको कुरा गर्ने हो भने उहाँको किडनीले काम गर्दैन, के खानु, त्यत्तिकै त्यो बौलाउने जस्तो हुन्छ, जिउ काम छ। अब सेरेको कुरा गर्ने भनेदेखि बुढीले जे भने त्यही मान्नुपर्ने।
उहुँ, उहुँ,
अब बाँकीको त हो, बाँकीको शेरबहादुरले आफू विदेश जानुको लागि नेपालमा केही भए छोरीलाई विदेशी त बनाइसक्यो, विदेशी बनाइसक्यो।
अह,
केपी ओलीको सन्तानै छैन।
अह,
अब केही भएर केपी ओलीले बुढी छोड्दा पनि माइतीमा त पाल्ने छ हाम्रो नेवार समुदायमा, ज्वाइँ गएपछि छोरी पाल्ने चलन छ, उहाँको त दुःखै छैन। अब प्रचण्डको कुरा गर्ने हो भने आफू सेफ लाइन भयो।
अह,
अब उहाँ कहाँ जानुहुन्छ भने हिजो 10 वर्ष जनयुद्ध जहाँबाट सुरु गरेको त्यही सुरुङमा जानुहुन्छ उहाँ।
अह।
त्यही भएर नेपाली जनताले सबैको कुरा बुझिसकेका छन्।
तर दुर्गा प्रसाई पनि त नाति केटो भएर हजुरबासँग सिगौरी खेल्ने, जुझ्नको निम्ति सिङ थाप्दिने नि त।
उहाँले कुनै पनि प्रधानमन्त्री र राष्ट्रपतिको
कम्बोडिया र के भनिदिने, कहाँ के भनिदिने, प्रमाण ल्याइदिने अनि।
होइन प्रमाण ल्याउनु पर्यो नि। उहाँले गर्दा पनि एउटा आवाज त उठ्यो त। उहाँले वित्तीय संस्थाको कुरा नउठाएको भए आज यो अवस्थामा आउँथ्यो र हामी कहाँ पुग्यौँ होला?
उहुँ, उहुँ,
अहिलेसम्म हामीले 20 ठाउँमा कर तिर्नु पर्थ्यो होला।
उहुँ,
आज बैङ्कले त केही ब्याजहरू त कम गरे नि, त्यो जसले गरेको गरेकै भन्नुपर्छ।
उहुँ, उहुँ,
तर दलका नेताहरू म राजाको मान्छे भन्नेले कहिले पनि यस्ता कुराहरू उठाए।
उहुँ,
हिजो दुर्गा प्रसाईलाई संयोजक बनाउँदा सही गर्ने साथीहरूले हामी दलका भन्ने व्यक्तिहरूले दुर्गा प्रसाईको नाम लिन डराए।
उहुँ, उहुँ,
किन भन्दा यिनीहरू पनि भ्रष्टाचारभित्रै छन् के, यिनीहरूले पनि दलाली गरिरहेछन्, यिनीहरू गणतन्त्रको नुन खाने अनि राजाको गुणगान गाह्रो हुन्छ।
उहुँ, उहुँ,
तपाईँ एउटा मन्दिरमा पाली बस्ने, सबैले चढाएको खाने, अनि त्यही मन्दिरलाई सराप्दा के हुन्छ?
उहुँ, उहुँ।
यो अवस्थामा छ। यो भने नाम बेचेर खाने दलहरू
त्यो त देखिएको हो नि, जुन राजा फिर्काउने जसरी आन्दोलन सुरु भइसकेको थियो, दुर्गा प्रसाई पक्राउ परिसकेपछि त सेलाउँदै सेलाउँदै आएको स्वाभाविकै हो नि, स्वीकार्नु पर्यो त्यो त।
होइन।
उहुँ,
यो सेलाउँदै गएको भन्दा पनि मैले अघि नै भनिसकेँ, गणतन्त्रको नुन खाएर राजाको नाम बेच्ने साथीहरूले अलिकति चरणमा आएका जनताले उठाएका कुराहरू सही भयो भने जसरी भए पनि फसाउने भन्ने यो भयभरको दलको नीति हो, भयभरकै दलको नीति हो।
उहुँ, उहुँ, अहँ, अहँ,
किन दल नरहनु बित्तिकै उदाहरणको लागि यो दल बिन भयो भने केपी ओलीको सरकार ढल्यो, उदाहरणको लागि प्रचण्ड गयो, यो व्यवस्था परिवर्तन भयो, उहाँहरूले 4 करोडको गाडी कहाँबाट चल्ने, यो प्रहरी सुरक्षा कसरी लिने, उहाँहरूले 18 लाखको रक्सी कहाँबाट तिर्ने।
उहुँ, उहुँ,
आज त नेपाली आमा बाउको नाम बेचेर खाइरह नि।
उहुँ,
हामीले नेपाली जनताले तीन दललाई सुनको कचौरा दिएको छ, तर त्यही सुनको कचौरा लिएर गएर विदेशबाट भिख मागेर नपुगेर नेपाली जनतालाई भिजिट भिसामा बेच्ने राष्ट्रघातीहरू।
उहुँ, उहुँ,
दोस्रो कुरो, हामी नेपाली जनता अमेरिका जानुको लागि 50 लाखमा आफ्नो सम्पत्ति ब्याङ्कमा राखेर बेच्नुपर्ने, तर त्यही विदेशी 1 लाख रुपियाँ डलर लिएर आएर नेपालमा घुम्ने ठाउँ छैन।
उहुँ, उहुँ,
किन भन्दाखेरि यो दलाली भएको हुँदा, विदेशको दलाल भएको हुँदा यो अवस्था।
उहुँ,
हामीले कला संस्कृति सम्पदा र पहिचान किन भने हिजो विदेशीहरू घुम्ने भनेको त्यही चारवटा चिज लिने, मठ मन्दिर हेर्नु, तराई हिमाल पहाड हेर्नु, जुन यो चितवनतिर फाँट हेर्नु, रमाइलो हेर्न आउँथ्यो।
उहुँ, उहुँ, उहुँ,
आज त्यो अवस्था कहाँ पुग्यो? हिलो हिलो बनाइदियो।
उहुँ,
त्यो कहाँ पुऱ्यायो? यिनीहरूकै देशमा बनायो।
उहुँ,
किन नेपाल आउनु नपर्ने बनाइयो?
तर तपाईँले व्यवस्था ढल्दैछ अब ढलिहाल्छ भन्दै गर्दा ओली देउबा प्रचण्डले कहाँ त्यतिकै छोड्छन्? व्यवस्था ढले त राजा फिर्किने हो, ज्ञानेन्द्र शाहले शिरपेच लाउने हो।
के बाँकी छ त?
तर ज्ञानेन्द्र शाह भनेको कुशको राजा हुन्, यी अवैधानिक बाटोबाट राजा बनेका हुन्। नेपालमा राज संस्था भनेको वीरेन्द्रको हत्या भइसकेपछि सिद्धियो, दिपेन्द्रको हत्या भइसकेपछि सिद्धियो भनिसके नि, कुरा स्पष्ट भइसक्यो नि।
होइन, ठिक। उहाँहरू राजाको पालोमा नेपालमा कति भ्रष्टाचार भयो, राजाको पालोमा कुन चाहिँ उद्योग छैन, कुन चाहिँ स्कुल बनाएको थिएन। यिनीहरूको पालोमा 36 वर्षमा के बनाए? यिनीहरूले भएका जनताले रोजगार पाएका चिजहरू नष्ट गरे हो कि? आज यिनीहरू परिवारवाद भयो कि भएन? आफ्नै छोराछोरीको लागि बाइक अर्कोलाई हेरेर देख्नु भएको छ, आफ्नै आसेपासे बाइक सर्वसाधारणलाई हेरेको देख्नु भएको छ। नेपाली जनताले एउटा सामान्य व्यवसाय खोल्नु खोज्दा त्यो सरकारी निकाय धाउँदा धाउँदा बौलाउँछ। राज्यको पालोमा त्यो अवस्था थियो, नेपाल सरकारको पालोमा थियो। अहिले राष्ट्रघातीको पालोमा हेर्नुहोस्, तपाईँको अहिले असारभित्र 79,000 पुऱ्याइयो। अहिले नेपाली जनताले 1 लाख रुपियाँ ऋण लिएर 3 लाख तिरेर बैङ्कले जसरी नेपाली जनताको घर लिलाम गरेको छ नि, विदेशीले नेपाल लिलाम गर्दैछ। यसको लागि नेपाली जनताले बुझिसक्यो, नेपाली जनता अब चुप लाएर बस्छ।
तर तपाईँहरू पनि त कुशको राजा बोक्नु हुँदो रहेछ नि त।
उसको राजा होइन, हामीले भनिरहेका छौँ राजाको कुरा।
प्रधानमन्त्रीले भनेअनुसार
राजाले राजा कहिले आउँछु भनेछ, राजाले म आउँछु भनेछ, तपाईँले सुन्नुभएको छ?
होइन, प्रधानमन्त्रीले किन भने त अवैधानिक राजा भएको थिए, कुबाटोबाट राजा भइसकेका थिए।
यो हुनु पर्यो नि। उहाँहरूको दिमाग ठिक छ?
वीरेन्द्र र दिपेन्द्रको मृत्यु पश्चात त नेपालको राज संस्था सिद्धियो।
सुन्नुहोस्, त्यो अहिलेको दलको मान्छेहरूको दिमाग ठिक छ कि छैन तपाईँ उहाँहरूसँग एकचोटि प्रश्न गर्नु। केपीजी तपाईँको दिमाग कहाँ छ भनेर सुन्नु, प्रचण्डजी दिमाग कहाँ छ भनेर सुन्नु। उहाँहरूलाई डर छ, प्लेन हाइजेक गर्नेलाई पनि डर छ, 14 वर्ष व्यक्ति मारेर जेल बस्नेलाई पनि डर छ।
जे भने नि डाइनामिक लिडर त हो नि देशको देउबा प्रचण्ड ओली।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कसरी तपाईँले मान्नुहुन्छ नि ठिक छ। हिजो हामीले नबुझेर मानेका हौँ,
त्यत्रो देशको चाबी लिएर देश चलाएर हिँडेको मान्छे क्याप्टेन हो देशको, होइन र?
हिजो हामीले नबुझेर माने, हिजो हामीले नबुझेर मानेका हौँ। अब नेपाली जनताले बुझिसकेका छन्। चाबी होइन, यिनीहरूले विदेशीको चाबी बोकेर नेपाललाई लक गरेर जाँदैछ। विदेशीको चाबी लिएर आएर नेपालमा लक गरेर जाँदैछ। तपाईँ हामीलाई घेराभित्र राखेर लक गरेर जाँदैछ। उहाँहरूको दिमाग ठिक छ कि छैन सोध्नु। प्लेन हाइजेक गर्नेलाई भोलि हामीलाई पनि त्यस्तै गरे भने के गर्ने चिन्ता छ। 10 वर्षको जनयुद्धमा 17,000 मार्नेलाई पनि चिन्ता छ। यदि नेपाली जनता मैले जस्तै उत्रेर आयो भने हामीलाई पनि मार्छ भन्ने डर छ। केपी ओली व्यक्ति मारेर 14 वर्ष बसेर म जेल बसेको देशको लागि भन्नेलाई मैले जसरी व्यक्ति मारे मेरै कार्यकर्ताले मलाई मारे भने के गर्ने भनेर चाबी बोकेर शान्ति सुरक्षा लिएर बसेका हुन्। त्यही भएर उहाँहरूसँग केही पनि छैन। उपत्यकाभित्रका जे नेवारले लिएको जुन नीतिमा सबै बानिने हो भने म्याक्सिमम 3 महिनादेखि 4 महिनाभित्र उहाँहरूले उपत्यका छोड्नुपर्छ।
हृदयेन्द्रको जुम्ला भ्लग त हेर्नुभयो होला होइन? सबैको मन जित्यो नि, तपाईँको जित्यो?
होइन, यस्तो हो, त्यो जुन एउटा सानो उमेरमा नेपालको माया देखाइयो, आजसम्म कुनै पनि दलले देखाउन नसकेको एउटा बाबु सानो 24 वर्षको उमेरमा श्री 5 सरकारको नातिले देखाइयो। तर यो सरकारले आजसम्म किन देखाएन? त्यहीकै सांसदले किन देखाउन सकेन?
विरोध गर्नु भएको छ, भोटे कुकुरको संज्ञा दिएछ माओवादी सांसद छिरिङ लामाले, अहिले कटाक्ष गर्नु भएको छ।
सुन्नुहोस् न, गर्छ। सुन्नुहोस् न, यो फुलको आँखामा फुलै संसार हुन्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हिमानी ट्रस्टले गरेको काम जस्तै यिनीहरूलाई ब्याक गर्ने हो भने नेपाल सरकारले गरेर देखाउनु
एक्लै राजाबाजीलाई भित्तामा पुर्याइदिन्छु भनेर लाग्नु भएको छ।
होइन।
पछिल्लो समय मिडियाबाजी गर्नु भएको छ, इन्टरभ्यू दिनु भएको छ, हेर्नु भएको छैन?
ठिक छ, ठिक छ, उहाँहरूसँग हामीलाई बहस गराउनुहोस्, उहाँहरूसँग हामी प्रत्यक्ष बहस गर्छौँ। जनताको माझमा गर्ने कि मिडियामा गर्ने कि कुन ठाउँमा गर्ने, हामी तयार छौँ। हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी,
होइन, त्यो भ्लगमा राजनीतिक गन्ध आएको थियो रे हो।
हामी राष्ट्रवादी। अब त्यो फोहोर मैलामा जाने मान्छेलाई अनि सेतको बास कहाँ आउँछ? तपाईँ त्यो टेकुको फोहोर मैलामा गयो भने त्यहाँ राम्रो बास आउँछ त फोहोरकै बास आउँछ। त्यो फोहोरमा खेल्ने मान्छेहरूले फोहोरै देख्छ।
सबै रैदीसँग म एक्लै काफी छु भनेर च्यालेन्ज गर्नु भएको छ तपाईँहरूलाई।
देशै सुन्नुहोस्, देशै नरहे त्यो व्यक्ति एक्लै व्यक्तिले के बोल्नु, उसको पछाडि कोही छैन त, अनि म एक्लै काफी भन्नु परेन, पछाडि हुनु पर्यो कि यो आज मैले अन्तर्वार्ता दिँदाखेरि यहाँ 3 4 5 जना छौँ, तपाईँ एकैजनाले लिँदा एकैजना त होला नि, उहाँसँग एकजनै छ त। उहाँले आफूले आफूलाई हेरेर ऐना हेरेर बोल्नु पर्यो कि त्यो माथि के हुनु, माथि टुक्रा के हुन्छ भनेर हेर्नु पर्यो। बोल्नुलाई पैसा पर्दैन, हड्डी नभएको जिब्रो जे बोले पनि हुन्छ।
जस्तो यहाँ सुन्नुहोस्, उनीहरूकै भनाइअनुसार जुन तिनै सांसदको होस् या गणतन्त्रवादी दलका नेताहरूले जसले सुकै पनि भन्ने गर्छन्, जब गणतन्त्र आइसकेपछि राजपरिवारका हरेक सदस्य पनि एउटा सामान्य मान्छेको स्तरका हुन्, होइन, सामान्य नागरिक हुन् भन्दै गर्दा एउटा राजाको नातिले सामान्य नागरिकको हैसियतले जुम्ला पुगेर भ्लग बनाउँदै गर्दा यिनीहरूको किन मुटुमा छुरा हाने जस्तो महसुस गर्छन् यिनीहरूले?
तर होइन, यस्तो हो, त्यो के भयो भनेदेखि वनको बाघले खान मनको बाघले खाइसक्यो कि वनको बाघले खाएको नेताहरूले मनको बाघले खाइसक्यो। जहाँ गए पनि गाली गलौज भइसकेपछि, जहाँ गए पनि थुक्ने भइसकेपछि, जहाँ गए पनि टोयलेटमा थुन्ने भइसकेपछि उहाँहरू भने सुरक्षाकर्मीको बिचमा मात्रै नेता हो, उहाँहरूको कार्यकर्ताको लागि मात्रै नेता हो। कार्यकर्ता पनि अब नेपाली जनता भइसक्यो, राष्ट्रवादी भइसक्यो। त्यही भएर उहाँहरू वनको बाघले खान मनको बाघले खाइरहेछ। किन? त्यो घरमा बस्दा पनि कहीँबाट ढुङ्गा आयो कि, ड्रोन उडायो कि, प्लेनको आवाज आउँदा, प्लेनको जहाजको आवाज आउँदा पनि तर्सिने भएको छ, साटो जाँदो रहेछ। किन? त्यहीबाट खसाल्ने हो कि? हामीले त अत्याधिक नेपालीलाई दुःख दिए, नेपाली आमा रुवाई, देश बेचे, अब देशले सराप्यो भने यिनीहरूलाई महसुस भएको छ। यो अवस्थामा यो नेपाल सरकार होइन, यो भारतीय सरकार, यो साम्राज्यवाद, यिनीहरू सरकार होइन। यिनीहरू
जसले राज्य एकीकरण गरेर एउटा नेपालीको पहिचान दियो, अहिले पनि गर्वका साथ म नेपाली हुँ भन्छन्। यिनै सांसद मन्त्रीहरू पनि यहीँभित्रको तलब भत्ता खान्छन्, कुर्सीमा बस्छन्। तिनै व्यक्तिहरूले फेरि इतिहास कोट्याएर राष्ट्र निर्माताहरूलाई किन गाली गरिरहेको त्यसो भए?
यस्तो हो,
तिनै सांसदले पनि पछिल्लो समय बहादुर शाहदेखि पृथ्वीनारायण शाहलाईसम्म छोडेकी छैनन्। राज्य एकीकरणको बेलामा युद्ध भयो होला, केही मान्छे मरे होला, बहादुर शाहले त 200 जुम्लीहरूको चाहिँ नाक र कान काटिन् भनेर पनि, काटे भनेर पनि आरोप लगाइन्। कसरी लिनु भएको छ?
त्यो उहाँहरूले देख्नु भएको छ कि छैन उहाँहरूसँग सोध्नु, एक नम्बर। दुई नम्बरमा यिनीहरूलाई सिद्ध्याउनुको लागि जय नेवा महाअभियानले टोल टोलबाट करहरू बहिष्कार गर्दैछौँ। जुन कर्मचारी पाल्ने चिज छ नि त्यही बन्द गर्दैछौँ हामी। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामी हिंसा गर्दैनौँ। हामीले सुरुवात हाम्रै टोलबाट राज्यलाई तिर्नुपर्ने कर नतिरी हामीले त्यही उठेका करहरू यही सूचना मार्फत, समाचार यो टिभी मार्फतै, हाम्रै समाचार सङ्कलनबाटै हामी जनतालाई प्रत्यक्ष देखाउँछौँ। कुम्बेश्वरबाट मासिक 1 करोड उठ्छ, त्यही उद्योग खोल्ने कि हस्पिटल खोल्ने कि के खोल्ने हामी नेपाली जनताले खोल्दैछौँ।